नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयक सम्बन्धीको विषय झन्झन पेचिलो बन्दै गएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा सरकारले नियन्त्रण नै गर्न खोजेको भन्दै यसको विरोध झन्झन बढ्दै गएको हो। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 मार्फत प्रयोगकर्तालाई आर्थिक जरिवाना र कैदसम्मको व्यवस्था गर्न लागेपछि सुरु भएको यसको विरोधले विधेयकलाई नै थप पेचिलो बनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा गत माघ 15मा राष्ट्रिय सभामा प्रस्तुत उक्त विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्म हुने उल्लेख छ। उक्त व्यवस्था अनुसार नेपालमा अनुमति नलिएका वा रोक लगाएका सामाजिक सञ्जाल प्रयोग गर्नेलाई 25 लाख रुपैयाँसम्म जरिवानादेखि कैदसम्मको सजाय हुने उल्लेख छ। यसैको आम सर्वसाधारणदेखि राजनैतिक दलसँगै समग्र प्रयोगकर्ताहरूले विरोध गरेका छन्। केही दिन यता विधेयक विरुद्ध सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटर र इन्फ्लुएन्सरहरूबाट बोल्न दे सरकार अभियान नै चलाएर विधेयकको विरोध सुरु भएको छ। प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने उक्त विधेयक आपत्तिजनक रहेको बताउँदै हाम्रो अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र ह्याक्ड भयो भन्दै पोस्ट गरिरहेका छन्। यस विषयलाई विपक्षी दलहरूले सरकारले वाक स्वतन्त्रता हनन गरी सामाजिक सञ्जाल नै नियन्त्रणमा राख्न खोजेको भन्दै संसदमै घोर विरोध गरेका छन्। संसदमा बोल्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले सरकारले युवाहरूको आवाज बन्द गर्न लागेको भन्दै आक्रोश पोख्नुभयो। उहाँले युवाहरूको अभियान र मागको तत्काल सुनवाई गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ? सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस् र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ र युवाको आवाज के छ? बोल्न दे सरकार, #रिभाइज सोसियल मिडिया बिल।
यस्तै पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकार सत्ताको अहमता बोकेर सामाजिक सञ्जाल प्रयोगकर्तालाई पक्राउ गरी हत्कडीसम्म लगाउन थालेको भन्दै आक्रोश पोख्नुभयो।
सरकारी गठबन्धन गर्दै गर्दा मैले यही सम्मानित रोस्टममा उभिएर चिन्ता जाहेर गरेको थिएँ। पहिलो र दोस्रो दरको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता नचाहँदा नचाहँदै पनि वास्तविकतामा परिणत भएको छ। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ।
तर सरकार र सत्तारूढ दलहरू भने सामाजिक सञ्जाल नियमन नहुँदा नेपालमा अराजकता बढ्दै गएको र देशको सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने खतरा बढेको भन्दै अध्यादेश ल्याएको दावी गर्दै आएको छ। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले यो विधेयकलाई कसैलाई हानि नोक्सानी दिने नभई उपलब्धि दिने विधेयकका रूपमा प्रमाणित गरिने बताउनुभयो। उहाँले यसलाई नेपालको संविधान र कानुन अनुसार नै बनाइने जिकिर गर्नुभएको छ।
यो विधेयक आवश्यक थियो, ढिलो चाँडो आउनु पर्थ्यो, आयो। यसलाई समृद्ध बनाउने काम अब हामी सबैको हो। यसलाई हानि नोक्सानी गर्ने विधेयकको रूपमा होइन, यसलाई उपलब्धि दिने विधेयकका रूपमा संसदले यसलाई परिपूर्ण बनाएर अगाडि ल्याउँछ। सामाजिक सञ्जाल प्रयोग गरेर राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, नेपालीहरूको एकताको पक्षमा काम गर्नुहोस्, आर्थिक समृद्धिको पक्षमा काम गर्नुहोस्, जातीय साम्प्रदायिक एकतालाई नभड्काउँ, भारतसँगका मुद्दाहरू, चीनसँगका मुद्दाहरू, अमेरिकासँगका मुद्दाहरू सोसल प्लेटफर्मले नभड्काउँ। त्यो हाम्रो चाहिँ भोलि अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई ठुलो चुनौती हुन्छ। हामीले भन्न खोजेको कुरा यही नै हो। अर्को सामाजिक सञ्जाल विधेयकमा यो प्लेटफर्मबाट आएको मेसेजहरू संविधान विपरीत छ कि छैन, यो गलत हो कि होइन भनेर कसले जाँच्ने, जाँच्ने निकाय अलिकति इन्डिपेन्डेन्ट हुनु पर्यो।
यता सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सञ्चालनमा आएका सामाजिक सञ्जालले आफूले मात्रै स्वार्थ लुटिरहेकाले यसबाट नेपालले पनि फाइदा लिने गरी विधेयक ल्याइएको तर्क गर्नुहुन्छ। अहिले देशकै सार्वभौम खतरामा पार्ने जोखिम बढेकाले पनि अब अनिवार्य दर्ता नभएसम्म र नेपालले तोकेको मापदण्ड पूरा नगरी सञ्चालन हुन नदिने उहाँले बताउनुभयो।
डिजिटल प्लेटफर्महरूले नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। टिकटकलाई हामीले भन्यौँ, तिमीले चाहिँ हाम्रो टुरिज्मको प्रमोसनमा चाहिँ काम गर्थ्यौ, उसले काम गरिरहेको छ। हाम्रो 300 भन्दा बढी युवाहरू तिमीले राख्नुपर्छ भनेको छ, त्यसलाई उसले सहयोग गरिरहेको छ। त्यसैले उसले केही न केही समस्या पनि हामी उसलाई रोक्न सक्छौँ। अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिरहेको हुन्छ, हामीले समात्नै सक्दैनौँ, रोक्न सक्दैनौँ, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेको छ। अब हामी मेटालाई के भनौँ, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छौ? हामीलाई स्वास्थ्यमा सहयोग गर, इन्डस्ट्रीमा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ। कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ। यो क्षेत्र अब अराजकको क्षेत्र होइन, यो कानुनको क्षेत्र हो, सुशासनको क्षेत्र हो भन्ने बुझेर काम गर्नेहरू सबैलाई चाहिँ हामी सहयोग गर्न चाहन्छौँ।
विज्ञान र प्रविधिको दुनियाँमा सामाजिक सञ्जाल एक महत्त्वपूर्ण र सशक्त अङ्ग हो। यसमा आम युवा पुस्ताको बढी आकर्षण मात्र छैन, नेपाल जस्तो विकासोन्मुख देशले समेत धेरैभन्दा धेरै आर्थिक उपलब्धि पनि हासिल गरिरहेको छ। त्यस सँगसँगै यसको दुरुपयोग पनि उत्तिकै रूपमा बढ्दो क्रममै देखिन्छ। यस अर्थमा राज्यले यसको दुरुपयोगमा कडाई र सदुपयोगमा हौसला थप्न जरुरी छ। तसर्थ सरकारले अहिले सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्ने आवश्यकता रहेको छ। तर नियमनका नाममा प्रयोगकर्ताको अभिव्यक्ति स्वतन्त्रता नै कुण्ठित गर्न खोज्नु नैसर्गिक अधिकार विरुद्धको कदम हुने हुँदा यसले झनै खतरा समेत पैदा गर्न सक्छ। त्यसकारण दीर्घकालीन सोच, परिणाम र यसको प्रभावको विषयमा राज्यले समयमै सचेत बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो